होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। आज म रुन्टिगढी गाउँपालिकाको केन्द्र होलेरी बजारदेखि नजिकैको दूरीमा रहेको रुन्टिगढी गाउँपालिका वडा नम्बर 6 स्थित दलित बस्तीमा आइपुगेको छु। देशमा दोस्रो चरणको निर्वाचन भएर स्थानीय सरकारहरू जनताले प्राप्त गरेका छन्, तर रुन्टिगढी गाउँपालिका स्थानीय सरकारले दलितहरूको एजेन्डालाई कसरी सम्बोधन गरिरहेको छ? के यो समुदायमा भएका दलित परिवारहरूले, समुदायहरूले न्याय पाएका छन्? उनीहरूलाई विकासका पूर्वाधारहरूले कतिको छोएको छ र जनप्रतिनिधिहरू उनीहरूको दुःख समस्या बुझ्न कतिको आउने गर्दछन्? के छ उनीहरूको समस्या? उनीहरूको बालबालिकादेखि ल्याएर दलित महिला पुरुष लगायतका समस्याहरू अथवा उहाँहरूको भनाइ के छ, यो बुझ्न आज हामी यहाँ आएका छौँ। नमस्कार,
नमस्कार हजुर।
हजुरको नाम?
मेरो रुन्टिगढी छ, वडा नम्बर साबिक 1, भैरव बहादुर विक हजुर।
हो, यो तपाईँहरूको ठाउँ, यो गाउँ होइन, यहाँ यो ठाउँलाई के भन्छ?
यसलाई हुन त सरिचौर गाउँ भन्छ हेर्नुहोस् होइन, तर भए पनि यो दलित टोल भन्छ हेर्नुहोस्, टोलको हिसाबले हजुर।
दलित टोल भन्छ। यहाँ तपाईँहरू दलितहरू नै बस्नुहुन्छ, दलित समुदायकाहरू नै बहुसङ्ख्यक रूपमा बस्नुहुन्छ,
प्रायः जस्तो यो टोलमा 22-23 घरको हाराहारीमा गाउँ छ, बस्ती छ हेर्नुहोस्,
दलित बस्ती नै हो सबै?
सब दलित बस्ती हो।
ए, अनि के छ तपाईँहरूको यो समुदाय? यो त रुन्टिगढी गाउँपालिकाको केन्द्र होलेरीबाट पनि नजिक छ होइन, तपाईँहरूलाई आफ्नो सुख दुःख के छ तपाईँहरूको?
हुन त सिंहदरबारमा गाउँ गाउँ आयो, घर घरमा आयो भनेर भन्छ हेर्नुहोस्, तर हामीले सिंहदरबार कहाँ छ हामीलाई थाहा छैन। यसको लागि हामीले किन थाहा छैन भन्नुहुन्छ भने हाम्रो सेवा सुविधाहरू वञ्चित भएका छन्। के कसरी वञ्चित भएका? हामी अगाडि सेवा सुविधा भन्नाले अब जस्तो कि हाम्रो किसान गर्ने बेला मरिमरि किसान गर्छौँ हेर्नुहोस्, त्यो किसान गरेको चिजलाई राम्रोसँग सदुपयोग गर्न सकेका छैनौँ।
के के सेवा सुविधाहरू वञ्चित भयो?
बेचबिखन गर्ने ठाउँ हुन त हाम्रो के अरे के भन्छ यो बजार व्यवस्थापन नजिकै छ, तर भए पनि लग्नलाई हामीलाई मस्त कठिन छ हेर्नुहोस्। र हामीलाई किसान गर्दा तपाईँको अन्त अन्त अनुदान भनेर अब जोत्ने ट्र्याक्टरहरू बाँड्छ, हामीलाई यो दलितलाई सुनाइ चाहिँ हुन्न हेर्नुहोस्। र त्यस कारणले पनि हामी त्योबाट पनि वञ्चित भयौँ।
के हुन्छ तपाईँहरूलाई? जस्तो अब दलित समुदायहरू 22-23 घरको सङ्ख्यामा छौँ भन्नुभयो होइन, यहाँ ठुलो बस्ती नै रहेको छ, स्थानीय सरकार वडा पालिका छ, गाउँपालिका छ, त्यसमा गाउँपालिकाबाट रुन्टीगढीबाट तपाईँहरूको समस्याहरू बुझ्न के छ तपाईँहरूको समस्या भन्न बेला बेला आउनुहुन्छ सरकार प्रमुखहरू अथवा प्रतिनिधि?
आउने भन्दा पनि हामीले सूचनै हुन्न भन्ने मैले अघि नै भनिसकेँ हेर्नुहोस्। सर्वप्रथम त सूचनै हुन्न हामीलाई, सूचना नभएर नै कार्यक्रम अगाडि बढिसकेका हुन्छन् र हामी पछाडि जाने बेला नि ओहो आज हाम्रो सबै पुरा भइसक्यो, कोटा छैन भनेर हामीले त्यस्तै फिर्ता पनि गरेका देखेको छु, मैले सुनेको पनि छु हेर्नुहोस्, कुनै कार्यक्रम हुने बेला होइन गाउँपालिकाले हेर्नुहोस्।
गाउँपालिकाले
र एउटा कुरा के छ भने दलित भन्न त दलित भनिन्छ हेर्नुहोस्, तर यहाँ वृद्धबाहरू पनि दलित अब 70 वर्ष पुग्यामा ठिक त दलित नै भन्छ हेर्नुहोस् होइन। तिनीहरूले पनि अब केही न्याना कपडाहरू भनौँ त्यहाँ बाँडिरहेको हुन्छ हेर्नुहोस्, त्यसलाई पनि सूचना नदिए अवस्था छ हेर्नुहोस्।
तपाईँहरूलाई त्यो केही सेवा सुविधा दिँदाखेरि सूचना हुँदैन।
सूचना हुन्न, प्रायः जसो सूचनै हुन्न हेर्नुहोस्। र हामी पछि पऱ्यौँ कि हामी कार्यक्रममा सहभागी नभएर हो कि हाम्रो चेतनाशील नभएर हो कि हामी जम्मै ग्वालै ग्वाला भन्छौँ, बाख्रा चराउने, गाई चराउने, भैँसी चराउने, घाँसै काट्ने हेर्नुहोस्। घाँस फुक्यो भने बरु 2-3 भारी आइन्छ हेर्नुहोस्। अरू हामीले
तपाईँहरूले आफूले पनि भन्नुभयो चेतनाको स्तर होइन कम छ, ठिक छ, त्यो समयले भयो, तर अब त गाउँ गाउँमा सिंहदरबार भनेर सरकारहरू आइसकेपछि त तपाईँहरूलाई अगाडि बढाउनु पर्ने सरकारले होइन र?
हजुर आइसकेको छ हेर्नुहोस्। हो पक्कै हो, अझ प्राथमिकता दलित नै दिएको छ हेर्नुहोस् अगाडिबाट, तर पछाडिको मान्छेले सुन्दैनन् हेर्नुहोस्। हाम्रो यसलाई मस्तै वञ्चित गरेको छ हेर्नुहोस्।
स्थानीय पालिकाका जनप्रतिनिधिहरूले के भन्छन् तपाईँलाई?
अब हामी खोजनीति गर्न गएपछि हो चाहिएको छ त्यहाँ के कमी कमजोरी छ त्यो गरिदिन्छौँ नि भन्ने अवस्था छ। तर भने यहाँ आएर यसो के कमजोरी छ भनेर सोध्ने चलन छैन हजुर।
अब जस्तै विकासमा खानेपानी, सडक, बिजुली हुन्छ नि, तपाईँहरूलाई चाहिँ त्यस्ता खालका पूर्वाधारहरू विकासका त्यसले छोएको छ कि छैन?
विकास त अब हाम्रो यो बिजुली लाइन आएकै छ हेर्नुहोस्, त्यो नआ भन्नु मिल्दैन हेर्नुहोस् यो बस्तीमा।
कहिले आएको यो?
यो 2076-77 सालमा हो कि जस्तो मलाई लाग्छ हेर्नुहोस्, त्योभन्दा अघि त होइन, त्यति जस्तो लाग्छ मलाई। त्यो भरि त छ, त्यो छैन भन्ने मिल्दैन हेर्नुहोस् होइन। त्यो अब अरू बाटोभरि हामीले 78-79को बजेट हाल्यौँ हेर्नुहोस्, यो मोटर बाटो भनेर हाल्यौँ हेर्नुहोस्, 3.5 लाख हाल्यौँ। त्यो 3.5 लाखले अब कर्मागत 2 सालसम्म हामीले यहाँ पास पनि गऱ्यौँ र हामीले गाडी मोटर पनि आज जस्तो भयो 2-4 दिन त हेर्नुहोस् के यहाँ काम जनताहरूको मुहार हँसिलो भयो, खुसी भए। अब हामीले पनि छोयो, गाडी मोटरले छोयो भन्ने सम्मको आशा भयो जनतामाथि, दलित जनतामाथि हेर्नुहोस्।
हजुर,
र अबदेखि भने अब तपाईँको अलिकति यो मोरमा हाम्रो पहिरो गएर दुईवटा मोरलाई अलिकति हाम्रो विस्तार गर्ने लक्ष्य हो। तर भए नि अहिले हाम्रो यो ठाडो बाटोलाई ओडाले हालेको छ हेर्नुहोस् 5 लाख। त्यो सेवा सुविधा कार्डलाई अब त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, 5 लाख हालिदिएको छ हेर्नुहोस् ओडाले।
पैदल बाटो।
पटमार्ग हेर्नुहोस्, पटमार्ग भनेर हालिदिएको छ, त्यो विस्तार भइरहेछ हेर्नुहोस्। त्यसलाई दिएको छैन भन्ने मिल्दैन होइन।
हजुर,
त्यो कर्मागत हो, त्यो पनि आखिरमा आइसेलसम्म 2 वर्षसम्म त यहाँ पनि छुला जस्तो मलाई आशा छु, त्यसमा आशा छु हेर्नुहोस्।
तपाईँहरू 20-22 घर दलित समुदाय हुनुहुन्छ, यहाँहरूका छोरा बुहारी नाति होइन, अब पढ्नु पनि भयो होला, रोजगारको अवस्था के छ यहाँहरूको? विदेश जाने, इन्डिया जाने, इट्टा भट्टा जाने उही पुरानै शैली छ अथवा कसरी आफ्नो जीविका निर्वाह गरिराख्नु भएको छ?
अब त्यो पढ्नेको शिक्षाको लागि अब युवाहरू तनाव हिजोआजसम्म अब बाउले कमाएर जे जस्तो भए नि खर्च गरेर पढाइराखेका छन् हेर्नुहोस्। तर त्यो पढाएकोलाई सदुपयोग भएको छैन हेर्नुहोस्। सदुपयोग कसरी भएको छैन भन्नुहुन्छ भने अगाडिका टाउके भुरे टाउकेहरूले हेर्नुहोस् अझैसम्म पनि यो मान्छेलाई हालौँ है, दलित मान्छे हो, यसलाई अगाडि बढाऊँ है, यो पढाइ लेखा पनि छ, यसलाई अलिकति शिक्षा दीक्षा पनि छ योसँग, र यसलाई अगाडि बढाऊँ भन्ने चलन छैन। यहाँ तछार मछारको खेलबाड छ हेर्नुहोस्, र अलिक कमजोर छ।
स्थानीय सरकारले तपाईँहरूलाई जागिरमा जोड्ने त्यो खालको वातावरण बनाइदिएको छ कि छैन?
नै त्यो झन् परै जाओस् हेर्नुहोस्। तर यो पढा लेखा मान्छे छ, यसलाई अगाडि बढाऊँ भनेर कसैले सूचना पनि निकाल्दैनन् र दलितमाथि हेर्नुहोस् सूचना निकाल्ने हुन्छ हेर्नुहोस्, त्यो पनि गर्दैन।
कृषिको लागि भनेर अघि यहाँले भनिसक्नुभयो ट्र्याक्टरहरू आउँछ अनुदानमा, तर तपाईँहरूलाई आएन।
नाइ कहाँ
त्यस्तै अन्य कृषिमा लगानी हुन्छ होइन, अनुदानहरू हुन्छ, विभिन्न कार्यक्रमहरू हुन्छ, त्यसले केहीले छोएको छैन आज।
कार्यक्रमहरू हुन्छ होइन, त्यसले छोएको छैन हेर्नुहोस्, त्यो छोएको छैन, मैले देख्दैन हेर्नुहोस् त्यो। किनभने म अब 2000 मैले अहिले पनि देखाउन सक्छु भित्र मैले कति पर्मानेन्ट पाएको छु भनेर हेर्नुहोस्। त्यो 8-10 वटा पुरस्कृत पाएको छु मैले किसानबाट हेर्नुहोस्। त्यो अहिले त्यो छैन चलन हेर्नुहोस्। अहिलेका मैले युवाहरूले देख्छु हेर्नुहोस्, त्यो जस्ताको तस्तै छ। त्यो अब गर्छन् गर्न त हेर्नुहोस्, बोकेर माथि लग्छन्, अब पुरस्कार दिने, सहभागी बनाउने त्यस्ता कार्यक्रमहरू ल्याइदिन्न हेर्नुहोस् दलितमाथि। स्थानीय सरकार छैन हेर्नुहोस् दलितहरूको लागि, मैले सिधै भने हेर्नुहोस्। छन् त कार्यक्रम जोडिदिए पो अब छ गऱ्यो भन्ने हो हेर्नुहोस्, अब अगाडि बढाइदिँदैन हेर्नुहोस्, अब कसरी छ भन्ने त्यो मलाई लाग्छ हेर्नुहोस्।
अब परिवर्तन आयो, ठुलो परिवर्तन आयो देशमा, तर पनि स्थानीय सरकारले दलितहरूलाई न्याय गर्न सकेको छैन भन्ने तपाईँको भनाइ हो।
भनाइ हो हेर्नुहोस्, पक्कै हो, त्यो पक्कै हो नि। अब छैन त अगाडि बढाइदिन्न हेर्नुहोस्, सूचना दिन्न, यो दलित टोल छ हेर्नुहोस्, यो दलित टोललाई हामीले अगाडि बढाऊँ भन्ने एउटा सुझाव दिन्न, सुझाव सल्लाह दिन्न हेर्नुहोस्, सूचना निकालिदिन्न हेर्नुहोस्, भनिदिन्न हेर्नुहोस्, आइदिनुहोस् यहाँ सहभागी भनिदिनुहोस् भनेर भनिदिन्न भने अब त हामीले कसरी हामीले दलितमाथि अब हामीलाई सेवा सुविधा दिएछ भनेर कसरी सरकार, स्थानीय सरकार हामीमाथि छ भन्ने हेर्नुहोस्।
दलित समुदायका तपाईँहरूले आफ्नो जीविका निर्वाह कसरी गरिराख्नु भएको छ?
अब खै त कोही विदेश गएको छ, कोही परदेश गएको छ हेर्नुहोस्, कोही अब ढुङ्गा माटो गरेर जीविका गरिरहेछन् हेर्नुहोस्। अब त्यसलाई हेर्नुहोस्, अब मध्यनजर राखेर आफ्नो दुई छोराछोरी त पाल्नै पऱ्यो, हेर्नुहोस्। त्यसको दुई चार घर अब यो खरको छानालाई हटाउने कार्यक्रम पनि राखेको थियो हेर्नुहोस्, गाउँपालिकालाई हालिदिने हेर्नुहोस्। अहिले मैले सोधेँ हेर्नुहोस्, वडामा सोधेँ, अब यहाँ पनि अब दुई चार घर छन् हेर्नुहोस्, यसलाई के गरिदिनु भएको छ भनेर वडा स्थानीय सरकारले सोधे हेर्नुहोस्, अब त्यो हाम्रो पालिकाले हालिन्न, पालिकाले नहालेपछि हामीले कहाँबाट पुऱ्याउँ भनेर अब जम्मै 9वटा मात्रै आएर छ, 6वटा मात्रै आएर छ हेर्नुहोस्, 6वटाले अब 9वटा छ साबिकको हेर्नुहोस्।
फुसको छाना व्यवस्थापन गर्ने भन्ने पनि पूर्णता भएको छैन तपाईँहरू।
पूर्ण भएको छैन, अब विस्तार भइरहेको थियो हेर्नुहोस्, तर अहिले रोक्यो हेर्नुहोस्, अहिले रोकिदियो हेर्नुहोस्, रोकिदियो भन्नाले अब कम हालिदिएर छ हेर्नुहोस्, अब पैसै नभएर हो कि हो, खातामा अब पैसै छैन कि हेर्नुहोस् आफ्नो।
अहिलेको यो स्थानीय सरकारले रोकिदियो। सुनिहाल्नुभयो दलित समुदायको दर्दनाक कहानी कस्तो छ। लामो समय समाजले अछुत भनेर अवहेलना गरेर दबाएर राखेका यी दलित समुदायका सदस्यहरूलाई आज पनि गाउँ गाउँमा सिंहदरबार नामको आएको स्थानीय सरकारले सम्बोधन गर्न सकिरहेको छैन। उनीहरूले आफ्नै मुखारबिन्दुबाट यो चित्कार गरिरहेका छन् र परिवर्तनका लागि न्यायको गुहार मागिरहेका छन्। यहाँ उपस्थित हुनुभएका महिलाहरूले के भन्नुहुन्छ, उहाँहरूको पनि कुरा सुनौ। नमस्कार,
नमस्कार, मेरो नाम हिरा विक।
हजुरको नाम के छ? समस्या तपाईँहरूलाई खास अब यहाँ ठुलो सङ्ख्यामा दलित समुदाय हुनुहुँदो रहेछ, बसोबास गर्नुहुँदो रहेछ होइन तपाईँको गाउँमा?
के होला बाबु, अब यस्तै हो, यो यहाँ हेरफेर गर्दैनन्। अब पारी बाटोघाटो छैन, तिउन तरकारी लाम भनेपछि अब बोकेर लग्ने गाह्रो मान्छन् केटाहरूले। त्यही भएर अब तिउन तरकारी लाउने पनि हुन्न, बाटो छैन, बत्ती छैन। पढ्नु त अब अलिअलि दुःख सुख जसरी भए पनि पढाएको छौँ केटाहरूलाई। उही बुवाले कमाउने, छोराहरू छोराछोरीले अब पढ्छौँ भन्ने नपढाऊँ भन्ने भएन के र, अब पढेका छन् अलिअलि भए नि। अब जागिर त हराइयो, अब कोहीले अब यस्तो पढेका छन् अब भन्दाखेरि नि अब कसैले अब सूचनै दिन्नन्, अब आफ्नो आफ्नो मान्छेलाई हालिहाल्छन्,
जागिर खुल्यो गाउँपालिकामा भन्ने पनि थाहा हुन्न यहाँहरूलाई।
थाहा हुन्न हजुर। हामीले सोद्धाखेरि अब के कुन विषय पढ्नु भएको छ भनेर सोध्नुहुन्छ, अब त्यो पनि हुन्न फेरि। अब हाम्रो मान्छे अब त्यहाँ छँदै छैनन्, त्यही भएर पनि होला भन्ने जस्तो लाग्छ। अब उनीहरूको हुँदैछन् पावरमा, अब राखेका छन् एउटा आफ्नो मान्छेहरू। चिन्ने खर्क सिरगैरा भन्छन्, त्यहाँ बाटो पनि छैन, बत्ती पनि छ।
त्यहाँ तपाईँहरूको घर पनि छ? के के समस्या छ त्यहाँ चिन्ने खर्कमा?
अब चिन्ने खर्क पानी बनाएको छ हेर्नुहोस्, खाने पानी छैन, एक ठाउँको पानी भने दुई ठाउँ हाल्नु भएको छ अनि त्यही भएर एकदम त्यहाँ पानी आजभोलि खाने पानी छैन हेर्नुहोस्। अनि एक दुई घर बसौँ भने खाने पानी छैन, त्यसको मर्मतको लागि खै अलिअलि छुटाम गरौँ पनि भन्नुहुन्न, बाटो पनि छैन, बिजुली केही छैन त्यहाँ
बिजुली पनि छैन, बारी त छ तपाईँहरूको त्यहाँ?
छैन। बारी त छ, अब हामीलाई 10-12 घर जति
कति घर बस्नुहुन्छ त्यहाँ? अनि त्यहाँ अहिलेसम्म केही हेरेको छैन सरकारले?
केही छैन।
स्थानीय सरकारसँग माग्नुहुन्न तपाईँहरूले?
माग गरे हो, अहिले गऱ्यौँ, अब खै दिनुहुन्न के गरौँ, अब हुन्छ हुन्छ फेरि आइसाल भन्ने कुरा गर्नुहुन्थ्यो, सोधेँ मैले। अब त्यस भनेपछि अब पोहोर आइसाल भन्नुभयो, अहिले आइसाल भन्नुहुन्छ, अब आश गरिरहेछौँ।
कसले भन्नुभएको थियो?
त्यो गाउँपालिका अध्यक्षले अब गरिदिन्छ भने बाटो पनि आउँछ, यहाँ अस्पताल बाटोसित जोडिदिउँला भन्ने कुरा गर्नुभयो। अब कुरा गरौँ, कुरैको दुःख जस्तो भएको छ, के गर्ने र, केही छैन। दुख बिरामी लाग्यो भने त्यहाँ बाटो छैन, अब बोकेर लग्ने हो। अनि तिउन तरकारी लाम भने गाडी हान्न बोकेर लग्ने हो त्यहाँ। त्यही भएर तिउन तरकारी लाउने पनि अब खै बोकी लग्ने त्यस्तो जाँगर पनि हुन्न, बोकी लग्नै पर्छ। टाढा टाढा त बोक्थ्यौँ हामीले, के अहिले त्यतिबाट बोक्नुहुन्न भन्ने कुरा पनि ल्याउनुहुन्छ कोहीले। अब खै त अब पहिलाको जमाना जस्तो छैन, कहाँबाट कहाँ पुगिसक्यो जमाना भन्ने कुरा अब अलिअलि आफूहरूले नि अब त्यतिनको बजार त्यतिनको बाटो गरिदिउँ भनेर सोध्ने हो, खै सोधिदिनुहुन्न, के गर्ने।
बेला बेला तपाईँहरूको दुःख बुझ्न आउनुहुन्छ जनप्रतिनिधिहरू,
नाइ त्यो त हराइयो झन्। चुनावको बेला त आउनुहुन्छ, ल हामी यस्तो बनाइदिन्छौँ है भन्न त आउनुहुन्छ, त्यहाँबाट त फर्केर हेर्नु कहिलेकाहीँ बाटोघाटो पनि भेट भएपछि त बोलचाल त हुन्छ, त्यो भएर त हराइयो।
त्यसपछि फर्केर आउनुहुन्न कहिले पनि?
अहँ हराइयो।
सुनिसक्नुभयो यहाँहरूले रुन्टिगढी गाउँपालिका वडा नम्बर 6 दलित बस्तीका स्थानीयहरूले के भन्नुहुन्छ? उहाँहरूलाई सुख छ, न्याय भएको छ राज्यबाट कि अन्याय भएको छ?
समस्या त अब सबै समस्यै समस्या छ यसमा, यो ठाउँमा।
यो बाटो पहिले खुल्यो, अहिले भट्टाभिङ्गा भएको छ, यसलाई तुरुन्तै बनाएको हुनुपर्यो। यो बाटो किन त्यस्तै अवरुद्ध भयो, त्यो एकदम राम्रोसित सरकारले हेरिदिनु पर्यो।
चुनावमा आउनुहुन्छ कि नै तपाईँहरू कहाँ भोट माग्न नेताहरू?
भोट माग्न त आउँछन् तर हेरिदिन्नन्, त्यही हो समस्या।